प्रस्थान अध्याय 28। पुजारीको पोसाक। तैँले इजरायलीहरूका बीचबाट तेरो दाजु हारुन र त्यसका छोराहरूलाई त कहाँ ले र तिनीहरूले मेरो निम्ति पुजारीको काममा सेवा गरून्। हारुन र त्यसका छोराहरू नादाब, अबीहू, एलाजार र इतामार। गौरव र शोभाको निम्ति तैँले तेरो दाजु हारुनको निम्ति पवित्र पोसाकहरू बनाउनु। जति शिल्पकारहरू छन् जसलाई यस्ता कुरामा मैले बुद्धिले परिपूर्ण पारेको छु, तिनीहरूलाई तैँले भन्नु कि तिमीहरूले हारुनको पोसाक त्यसलाई यो काम गर्नको निम्ति नियुक्ति गर्नलाई बनाउन् र त्यसले पुजारीहरूका पदमा मेरो सेवा गरोस्। तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यिनै हुन्: छाती पाता, एपोद, अलखा, बुनेको लबेदा, एउटा फेटा र पटुका। तिनीहरूले तेरो दाजु हारुन र त्यसका छोराहरूका निम्ति पुजारीको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाउन्। तिनीहरूले सुन र निलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडा प्रयोग गरून्। एपोद। तिनीहरूले एपोद चाहिँ सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडाले निपुणताका साथ बनाउन्। त्यो गाँस्नलाई त्यसका दुवै छेउमा गाँसेको दुई काँधे बन्धन होउन्। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कमरपेटी एदोमको त्यही टुक्राको र त्यस्तै काम भएको सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। तैँले दुईवटा आनिक्स लिएर त्यसमा इजरायलका छोराहरूका नाउँ खोप्नु। तिनीहरूका जन्म अनुसार तिनीहरूमध्ये 6 जनाको नाउँ यस पत्थरमा र बाँकी 6 जनाको नाउँ अर्को पत्थरमा खोप्नु। पत्थर खोप्ने शिल्पकारले जसरी छाप खोप्छ त्यसरी नै ती दुवै पत्थरहरूमा इजरायलका छोराहरूको नाउँ खोप्नु। तब तैँले ती पत्थरहरू सुनका रत्न जडिने मणिघरमा जड्न लगाउनु। ती दुवै पत्थर एपोदको काँधे बन्धनमा इजरायलीहरूका छोराहरूका निम्ति सम्झनाको पत्थर हुनलाई लगाउनु र हारुनले तिनीहरूका नाउँ परमप्रभुको सामु आफ्ना दुवै काँधमा सम्झनाको निम्ति बोक्ने गरोस्। अनि तैँले सुनको मणिघर बनाउनु। डोरी जस्तो बाटेको निखुर सुनको दुईवटा सिक्री बनाउनु र ती बाटेको सिक्री ती मणिघरमा लगाउनु। छाती पाता। न्याय गर्नलाई छाती पाता सिपालु शिल्पकारद्वारा बनाउनु। एपोदको बनावट जस्तै त्यो पनि सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। त्यो वर्गाकार र दोब्बर पट्याइएको होस्। त्यसको लम्बाइ 1 हात बित्ता र चौडाइ 1 बित्तै होस्। तब तैँले त्यसमा मणिहरूका 4 लहरा गरी मणि जड्नु। पहिलो लहर मानिक, पुष्पराज र बेरुजको होस्। दोस्रो लहर फिरोजा, नीर र पन्नाको। तेस्रो लहरा नीलमणि, हाकिक र कटेलाको। चौथो लहर पितमणि, आनिक्स र बिल्लौरको होस्। यी सबै सुनका मणिघरहरूमा जडिउन्। ती मणिहरू इजरायलका छोराहरूका नाउँ अनुसार 12वटा होउन्। हरेकमा छापमा खोपे जस्तै 12 कुलमध्ये एउटाको नाउँ होउन्। छाती पाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाउनु। तैँले त्यसका निम्ति सुनका दुईवटा मुन्द्री बनाएर छाती पाताका दुवै कुनामा लगाउनु। सुनका दुईवटा सिक्री छाती पाताको छेउछेउमा भएको ती दुई मुन्द्रीमा लगाउनु। दुवै सिक्रीका अर्का दुई छेउ चाहिँ ती दुवै मणिघरमा जडेर एपोदका काँधे बन्धनमा अगाडिपट्टि लगाउनु। फेरि सुनका दुईवटा मुन्द्री बनाएर छाती पाताका अर्का दुवै कुनामा एपोदतिर भित्रपट्टि बिटमा लगाउनु। सुनका अझ दुईवटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनका मुनिबाट कम्मरपेटी माथिको सिउनीनेर लगाउनु। छाती पाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोदको मुन्द्रीहरूमा निलो फिताको कम्मरपेटीमा बाँध्नु कि त्यो एपोददेखि सर्न नपाओस्। जब हारुन पवित्र स्थानमा प्रवेश गर्नेछ तब त्यसले आफ्नो हृदयमाथि न्यायको छातीपातामा परमप्रभुको सामु निरन्तर सम्झनाको निम्ति इजरायलका छोराहरूका नाउँ बोकोस्। तैँले न्यायको छातीपातामा उरीम र तुम्मीम राख्नु, ताकि जहिले जहिले हारुन परमप्रभुको सामु जान्छ तहिले तहिले ती त्यसको हृदयमा होउन्। यसरी हारुनले इजरायलीहरूका निम्ति न्याय गर्ने साधनहरू आफ्नो हृदयमा परमप्रभुको सामुन्ने निरन्तर बोकोस्। पुजारीका अन्य पोसाक। तैँले एपोतको सम्पूर्ण अलखा निलो रङको बनाउनु, त्यसको बीचमा टाउको छिराउन प्वाल बनाउनु र नच्यात्तिनलाई कठालोको प्वाल जस्तो बुनेको बिट होस्। त्यसको तलको फेरोमा निलो, बैजनी र रातो धागाको दारिमहरू बनाउनु र बीचबीचमा सुनका घन्टीहरू लगाउनु। एउटा सुनको घन्टी र फेरि एउटा दारिम पर्ने गरी अलखाको वरिपरि होस्। हारुनले सेवा गर्दा त्यो लगाओस्। पवित्र स्थानभित्र परमप्रभुको सामुन्ने प्रवेश गर्दा र बाहिर निस्कँदा त्यसको आवाज सुनियोस् र हारुन नमरोस्। तैँले निखुर सुनको एउटा पाता बनाएर त्यसको औँठीको छाप खोपे झैँ यो कुरो खोप्नु, परमप्रभुको निम्ति पवित्र। त्यो निलो फित्ताले फेटामा बाँध्नु र त्यो फेटा अगाडि होस्। हारुनको निधारमा त्यो होस् र इजरायलीहरूले जे जति पवित्र भेटी चढाउँछन् ती पवित्र थोकहरूको दोष हारुनले बोकोस्। त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी ती भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकुन्। लबेदा चाहिँ मसिनो सुती कपडाको बुन्नु र फेटा पनि मसिनो सुती कपडाको बनाउनु। बुट्टा हाल्नेद्वारा पटुका पनि बनाइयोस्। तैँले हारुनका छोराहरूका निम्ति लबेदा, पटुका र फेटाहरू तिनीहरूका गौरव र शोभाको निम्ति बनाउनु। ती तैँले आफ्नो दाजु हारुन र त्यसको छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु। तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्। तैँले तिनीहरूका शरीर ढाक्नलाई सुती कपडाका भित्री वस्त्र बनाउनु। ती कम्मरदेखि जगसम्म पुगुन्। हारुन र त्यसका छोराहरू भेट हुने पालमा प्रवेश गर्दा अथवा पवित्र स्थानमा सेवाको निम्ति वेदीको नजिक आउँदा ती लगाएका होऊन्, ताकि तिनीहरू दोषी नहोऊन् र नमरुन्। यो चाहिँ हारुन र त्यसको सन्तानको निम्ति अनन्तको विधि होस्।